केन्द्रमा बवाल गर्ने नाकचुच्चे एकजना पुरुष धमला छँदैछन्, जो सधैँभरि हमला गर्छन् तर पानी अमला जस्तो भइदिए। अर्की तल निस्किछन्, काठमाडौँतिर बढी नै बकबक गरेर अनेक कुरा गर्ने अर्की धमला प्रवृत्तिकै महिलाको अर्को भेरिएन्टको रूपमा धरानमा यी सन्जिता जन्मिन् भनेर कतिपयले टिक्का टिप्पणी गरिरहेका छन्।
गरिरहेका छन् यतिखेर।
ठालु पल्टिएर जे कुराको असाइनमेन्ट मेयर साहबले दिनुभएको थियो नि, तपाईँ नागरिकता यदि कसैले गडबडी गरेर सिफारिस गरेको हो भने प्रमाण लिएर आउनुहोस् भन्नुभयो। उहाँ जानुभयो, रित्तो हात चरचरी बाज्नुभयो, तपाईँको हैसियत के छ भन्नुभयो, I have a many proof भन्नुभयो, अङ्ग्रेजी पनि गोलमाल गर्नुभयो। त्यति मात्रै होइन, धरानलाई पहाडबाट झरेका केटीहरू वेश्यावृत्तिमा संलग्न भएको सहर भनेर the city of prostitution गरेर बदनाम गर्नुभयो त्यसो भनेर। र अहिले त्यहाँ बवाल भएको छ, दिदीबहिनीहरू पुरै जागिरहेका छन्, दाजुभाइहरू पनि आन्दोलित छन्। 4 नम्बर वडाको वडाध्यक्षले पनि भन्नुभयो त्यो त 76 सालको घटना रहेछ। तिलकजी त्यतिखेर मेयर हुनुहुन्थ्यो, नागरिकतामा गडबडी हुँदा हो तिलक राई।
तिलक राई हुनुहुन्थ्यो।
त्यस कारणले गर्दाखेरि हर्क साम्पाङज्यूको चरित्रमाथि धावा बोल्ने, बदनाम गर्ने अनि आफूलाई हिरोइन जस्तो प्रस्तुत गर्ने।
जस्तो उहाँले आफूले हजुर
अहिले त अब सुन्नु न, अहिले त उहाँ कलाकार भइसक्नुभयो, म्युजिक भिडियो बनाइरहनु भएको छ।
आइरहनु
हर्क साम्पाङज्यूले भन्दै नभनेको कुरा दुरुपयोग गरेर मलाई त फलानाको गर्लफ्रेन्ड भन्छन् अथवा हर्क साम्पाङज्यूको गर्लफ्रेन्ड भन्छन् भनेर उनले भनिरहेकी छिन्।
हजुर
त्यति मात्रै होइन, धरानेलाई उनले गाली गरेकी छिन् र हर्क साम्पाङज्यूलाई घुस्याएको रूपमा प्रस्तुत गर्दै बेरुजु गरेको, यस्तो मान्छेलाई किन जिताएको भनेकी छिन्। अनि उनी चाहिँ किन जिताउन हिँडाएको? पहिला त उनी एकदम स्टार प्रचारक थिइन्, फ्यान नै थिइन्, र हातमा मोबाइल छ, क्यामेरा छ, ती सबै पत्रकार, सबै पत्रकार, अब पत्रकारहरू जति जम्मै पत्रकार भन्दैन मिल्यो।
अनि अर्को गुनासो, सबैजना पत्रकार भइहाले नि होइन? हजुर हजुर
त्यसैले पत्रकार हुन निश्चित मापदण्ड पार गर्नुपर्छ, राज्यले तपाईँलाई अथेन्टिसिटी दिनुपर्छ होइन।
दिनु पऱ्यो।
यहाँ कस्ता कस्ता युट्युब चलाउने मान्छे पत्रकार हुन सकेका छैनन् होइन, मिडियाकर्मीसम्म हुन धौधौ परिरहेको छ।
सकेका छैनन्।
धरान उपमहानगरपालिकाका मेयर आदरणीय हर्क साम्पाङज्यू भनेको हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर जनताको निम्ति आँटो रोटी खाएर मेहनत गरेको मान्छे, अहोरात्र श्रममा जोडिनु भएको छ, देश जनता विकास समृद्धिको पक्षमा कमिटमेन्ट व्यक्त गर्नुभएको छ।
है
त्यस कारणले गर्दाखेरि उहाँलाई अर्ग्यानिक मेयर भनेको हो र उहाँले एक रुपियाँ पनि घुसखोरी गर्नुभएको छैन। अब उहाँलाई नै घुसखोरी गरेको भनेर अनावश्यक अभियोग लगाउने, उहाँलाई कारवाही गर्नुपर्छ भन्दै बवाल मचाउने सन्जिता धमलादेखि माथि बसेका केही टाउके धन्दा सेटहरूले समस्या क्रिएट गरेको देखिरहेको छ। उनी स्वचालित भन्दा पनि परिचालित हुन सक्छन्, कसैको हातबाट उनी परिचालित भए कि वा उनलाई माध्यम बनाएर हर्क साम्पाङका विरोधीहरूले प्रक्सीवार गरेका हुन सक्छन्। हामीले हर्क साम्पाङज्यूको देवत्वकरण गरेका छैनौँ, उहाँको पनि कमजोरी होला र यसको पनि समीक्षा गरिनुपर्छ। जस्तो कि उहाँले स्ट्याटस दनादन लेखिरहनुहुन्छ, आफ्नो एउटा लेभलमा बस्ने कुरा अब प्रमुख भयो।
दर्शक नमस्कार, सम्पूर्ण मिडियामा यहाँलाई हार्दिक स्वागत गर्छु। म हरिराशि फ्रेममा देख्नुभएको छ पुण्य गौतम हुनुहुन्छ, प्रखर वक्ता पनि हुनुहुन्छ, नेकपा एमालेका केन्द्रीय सदस्य पनि हुनुहुन्छ पुण्य गौतम। आज उहाँसँग धरानका विषयमा केही कुराहरू जोड्न चाहन्छु। उहाँले बोल्दै आउनुभएको विषय जो धरानका मेयर हर्क साम्पाङलाई एकजना पत्रकार महिलाले यतिखेर यति आछु आछु पारिरहेकी छिन्। त्यति मात्र नभएर मेयर हर्क साम्पाङले चाहिँ उजुरी दिँदा पनि यो कुनै सुनवाई नभइकन उनको उजुरी दर्ता नै भएन र कुराहरू आइरहेको छ। उजुरी दर्ता किन भएन भन्दाखेरि हामीले सुनेअनुसार गृह मन्त्रालयबाटै फोन गयो अरे, उजुरी दर्ता भएन अरे। के हो त्यो वास्तवमा? यो के हो, घुलमिल चाहिँ के हो? यो विषय सोध्न चाहन्छु। सर नमस्ते,
Thank you so much, धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ होइन? यो अपडेट हुनुहुन्छ नि हर्क साम्पाङ र एकजना पत्रकार महिला होइन?
मजाले।
जस्तो हर्क साम्पाङले अहिले अब लाइभमा आएर भनिरहेका छन्, उनले बोलिरहेका छन् मेरो उजुरी पनि दर्ता भएन। जो महिला विरुद्ध उजुरी मैले लिएर गएको थिएँ, सिडिओ कार्यालयमा पुग्दाखेरि त्यहाँ उजुरी भएन र माथिबाटै फोन आयो भन्ने खालको कुरा पनि आइरहेको छ। यसमा कति अपडेट हुनुहुन्छ?
विकासवादी देशभक्त मेयर हर्क साम्पाङज्यूलाई बेला बेलामा तनाव दिने लफडावाला केसहरू ननिम्त्याए पनि आइरहेका हुन्छन् र यसैको पछिल्लो कडी सिलसिला सन्जिता धमला भन्ने एकजना धमला बहिनीले त्यहाँ बवाल गर्नु, बवाल गरिसकेपछि हामीलाई यस्तो लाग्यो केन्द्रमा बवाल गर्ने नाकचुच्चे एकजना पुरुष धमला छँदैछन्, जो सधैँभरि हमला गर्छन् तर पानी अमला जस्तो भइदिए। अर्की तल निस्किछन्, काठमाडौँतिर बढी नै बकबक गरेर अनेक कुरा गर्ने अर्की धमला प्रवृत्तिकै महिलाको अर्को भेरिएन्टको रूपमा धरानमा यी सन्जिता जन्मिन् भनेर कतिपयले टिक्का टिप्पणी गरिरहेका छन्।
गरिरहेका छन् यतिखेर।
तपाईँलाई मैले भनिहालौँ कि अहिले जसरी उजुरी दर्ता किन भएन भन्ने कुरामा हङ्गामा मचिएको छ, सम्भवतः मलाई लाग्छ तपाईँले भनेको कुरामा सत्यता होला, किनभने उनी पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीसँग नजिकिएकी छिन् र त्यहाँको स्थानीय एक नेत्रीले पनि उनलाई यो 10 रुपियाँ पार्किङ शुल्कको मामिलामा त्यतिखेर हर्क साम्पाङज्यू विरुद्ध प्रभोग गरेको र रासोपा पनि हर्क साम्पाङज्यू विरुद्ध खडा भएको भनेर हामीले बुझेका थियौँ। अब अहिलेको परिस्थितिमा म कसैलाई दोष दिन चाहन्न, रवि लामिछानेको पनि खेदो गर्न चाहन्न, तर रवि लामिछानेजीले गफ ठुल्ठुला गर्नुभयो, काम कति गर्नुभयो त भन्ने कुरो इजलासमा उभिएको छ। खैर, अब संजिता धमलाको कुरा गरौँ। अब उनी एकदम आफै बोक्सी आफै झाँक्री भन्छन् नि समाजमा, मैले फेरि उनलाई त्यो अभियोग लगाएन, उखानको कुरो गरेको। त्यसै गरी ठालु पल्टिएर जे कुरोको असाइनमेन्ट मेयर साहबले दिनुभएको थियो नि, तपाईँ नागरिकता यदि कसैले गडबडी गरेर सिफारिस गरेको हो भने प्रमाण लिएर आउनुहोस् भन्नुभयो। उहाँ जानुभयो, रित्तो हात चर्चरी बाज्नुभयो, तपाईँको हैसियत के छ भन्नुभयो, I have a many proof भन्नुभयो, अङ्ग्रेजी पनि गोलमाल गर्नुभयो। त्यति मात्रै होइन, धरानलाई पहाडबाट झरेका केटीहरू वेश्यावृत्तिमा संलग्न भएको सहर भनेर the city of prostitution गरेर बदनाम गर्नुभयो त्यसो भनेर। र अहिले त्यहाँ बवाल भएको छ, दिदीबहिनीहरू पुरै जागिरहेका छन्, दाजुभाइहरू पनि आन्दोलित छन्। यस्तो परिप्रेक्ष्यमा कमसेकम मेयर साहबले भनिसकेपछि, अझ त्यति मात्रै होइन, मेयर साहबको नामै लिएर मलाई त मेयर साहबको गर्लफ्रेन्ड भन्छन् भन्नसम्म भ्याइछन् उनले। अर्काको घर भान्ने तरिका हो नि त यो भने, किनभने मेयर साहब भने अलरेडी म्यारिड मान्छे, बच्चा बच्ची भएको, उनलाई पो मतलब छैन त। मेयर साहबको त जिन्दगीको सरकार छ। हिजो फेरि मेयर हर्क साम्पाङज्यू जहाँ बिरुवा लिएर गयो त्यहाँ टुसुक्क हाफ प्यान्ट लगाएर बस्ती हाल्ने बानी रहेछ उनको।
जस्तो प्रसङ्ग तपाईँको नागरिकताको उसबाट सिफारिसको उठाउँछु म। जस्तो एउटा नागरिकता सिफारिसको लागि जम्मा लाग्ने दस्तुर भनेको 155 होला समथिङ, होइन? 155 लाग्छ। अब जस्तो कि अब त्यसो सिफारिसमै अब पैसा लेनदेनको कारोबार हुन्छ नि, गैर नागरिक हुनु पऱ्यो, कहिलेकाहीँ चाहिँ हामीले सुन्नुमा पनि आएको छ यस कुरा। एउटा पुण्य गौतमलाई नागरिकता लिन कुनै सिफारिसको लागि पैसा तिर्नुपर्छ?
बिल्कुल पर्दैन।
पर्दैन, अधिकार कुरा हो।
नागरिकता तपाईँको अधिकार हो, हकदाबी गर्ने हो।
हो।
योग्यता पुगेका, उमेर पुगेका हरेक नेपालीले, तपाईँ यदि वंशजको हुनुहुन्छ भने सबभन्दा सहज हो, तपाईँले दाबी गर्न सक्नुहुन्छ। त्यसको लागि जन्मदर्ता प्रमाणपत्र भए पुग्छ। पहिलाको जमानामा त त्यो पनि थिएन, होइन? एउटा लिखत हुन्थ्यो, चिरकटो हुन्थ्यो, त्यो आधारमा हुन्थ्यो। भन्ने बित्तिकै यदि कृत्य गरेर नागरिकता लिन खोजेको हो भने त त्यो बदरभागी हुन्छ। उहाँले यदि कसैले जालजेल कृत्य गरेको छ भने त्यो प्रमाण लिएर मेयर साहब कहाँ आउने अथवा जिल्ला प्रशासन कार्यालय सिडिओ साहब कहाँ जाने। मैले सुन्नमा आएअनुसार त्यहाँका वडाध्यक्ष, 4 नम्बर वडाको वडाध्यक्षले पनि भन्नुभयो त्यो त 76 सालको घटना रहेछ। तिलकजी त्यतिखेर मेयर हुनुहुन्थ्यो, नागरिकतामा गडबडी हुँदा हो तिलक राई।
तिलक राई हुनुहुन्थ्यो।
त्यस कारणले गर्दाखेरि हर्क साम्पाङज्यूको चरित्रमाथि धावा बोल्ने, बदनाम गर्ने अनि आफूलाई हिरोइन जस्तो प्रस्तुत गर्ने।
जस्तो उहाँले आफूले हजुर
अहिले त अब सुन्नु न, अहिले त उहाँ कलाकार भइसक्नुभयो, म्युजिक भिडियो बनाइरहनु भएको छ हो।
आइरहनु भएको छ। जस्तो सुन्न, जस्तो उहाँले आफूले आफूलाई पढेको चाहिँ भन्नुभयो, अरू सबै गवार हुन्, म चाहिँ पढे लेखेको एउटा पत्रकार जर्नलिस्ट हुँ, म पढेको भनेर पनि भन्नुभएको छ।
पत्रकार हुन मिडिया लाइसेन्स चाहिँदैन।
जस्तो सुन्नुहोस् न, अब जस्तो तपाईँको एउटा अङ्ग्रेजी वर्ड सुन्नुभयो नि, I have many, I have a पनि भन्नुभयो होइन, I have a many proof भन्नुभएको छ होइन।
I have a भन्नुभएको छ।
तपाईँ पिएचडी होल्डर, कतिको मेल खान्छ यो चाहिँ अङ्ग्रेजी वर्ड त्यो होल्डर होइन?
मेल खाँदैन, त्यसमा त बहसै नगरौँ, उनी आफैले मेरो कमजोर छ भनेर स्वीकारिसकिन्।
जस्तो स्वीकारे
मेरो सवाल के हो भने मेयर साहबलाई कन्ट्रोभर्सीमा बेकारको किन जोड्ने? अनि मेयर साहबले पनि नेल्सन मण्डेलाको त्यो मान्यता फर्गिभ बट not forget, अर्थात् माफ गर्ने नभुल्ने नीति लिनुपर्छ। मैले भन्न खोजेको के भने अब यो झिना मसिना कुरामा अल्झेर ऐरे गैरे भैरे भन्नुहुन्छ नि तपाईँ पनि, होइन?
त्यो त आइरहेको छ होइन, आइरहेको छ होइन, यस्तो आउँछ।
यो आइरहेको छ उहाँको महान
जस्तो अनि अर्को एउटा संवेदनशील कुरा, जस्तो संवेदनशील कुरा जस्तो मैले कहाँ जोड्न चाहेँ भने तपाईँले जस्तो उहाँले भन्नु भएको छ नि, जस्तो पहाडबाट झरेका जुन महिला दिदीबहिनीहरू धरानमा आएर यौनकर्मी बन्छन् अथवा यौन क्रियाकलापको त्यहाँ चाहिँ एउटा बन्छ भन्दाखेरि धरान त एउटा पवित्र जस्तो त्यहीँ बराह क्षेत्र छ नजिकै, पछि त्यो त एउटा चाहिँ एउटा दाग लाग्यो नि त धरानलाई भनेपछि
होइन, वास्तवमा धरान भनेको तपाईँ हामी गएर बसेकै ठाउँ हो। बहुत सभ्य, इमान्दार, कर्तव्यनिष्ठ, चरित्रवान चेलीबेटीदेखि दाजुभाइ बस्ने ठाउँ हो।
हो।
त्यहाँ देशभक्त दाजुभाइ दिदीबहिनी बस्नुहुन्छ। अब त्यसो भए त धरान भनेको त्यहाँ पुरानै मान्छे भन्दा पनि नयाँ मान्छे भरिभराउ भएको ठाउँ हो। त्यहाँ ताप्लेजुङ, तेह्रथुम, पाँचथर, इलाम, होइन, चारैतिरबाट भोजपुर, सङ्खुवासभा सबैतिरबाट आएर बसोबास गर्ने एउटा कोर एरिया हो त्यो।
इलाम, भोजपुर।
त्यस कारणले गर्दाखेरि त्यो त सिङ्गो नेपाली चेलीबेटीको पनि अपमान हो। अनि अर्को कुरो हो, मेयर साहबले भनिरहनु भएको छ तपाईँ को हो त, पत्रकार हो भने लाइसेन्स देखाउनुहोस् भन्दा उहाँसँग भए पो देखाउनु, मोबाइल बोकेको छ, त्यही फेसबुक चलाएको छ, त्यो भरमा कसरी पत्रकार हुन्छ?
मैले तपाईँलाई दुईवटा प्रश्न सोधेँ।
जस्तो एउटा प्रश्न गरेँ, जस्तो उहाँले जुन ढङ्गले चाहिँ आरोप लाउनु भयो जुन पहाडबाट झरेका दिदीबहिनीहरूमाथि, यदि उहाँ संजिता धमलाको ठाउँमा अरू कोही पुरुष भइदिएको भए, यही शब्द बोलेको भए के हुन्थ्यो होला? एउटा प्रश्न,
होइन, यो त भन्नै नहुने कुरा, बोल्नै नहुने कुरा, वाहियात कुरा, 3 र 13 को कुरा हो नि।
के हुन्थ्यो होला? के हुन्थ्यो होला?
होइन, के हुनु, सिधै कानुनी कारवाही हुन्छ। त्यति मात्रै होइन, सबभन्दा संवेदनशील कुरो भनेको त उहाँले हर्क साम्पाङज्यूले भन्दै नभनेको कुरा दुरुपयोग गरेर मलाई त फलानाको गर्लफ्रेन्ड भन्छन् अथवा हर्क साम्पाङज्यूको गर्लफ्रेन्ड भन्छन् भनेर उनले भनिरहेकी छिन्।
हजुर,
त्यति मात्रै होइन, धरानेलाई उनले गाली गरेकी छिन् र हर्क साम्पाङज्यूलाई घुस्याएको रूपमा प्रस्तुत गर्दै बेरुजु गरेको, यस्तो मान्छेलाई किन जिताएको भनेकी छिन्। अनि उनी चाहिँ किन जिताउन हिँडाएको? पहिला त उनी एकदम स्टार प्रचारक थिइन्, फ्यान नै थिइन्।
अनि अर्को गुनासो, जस्तो अर्को प्रश्न, जस्तो अर्को चाहिँ के भनेदेखि, जस्तो उहाँले के भन्नुभएको छ भने म पत्रकार हो, जनगुनासो म माथि आयो भनेर भन्नुभएको छ, मलाई आयो जनगुनासो आयो, त्यस कारणले म प्रस्तुत भएँ भनेर भन्नुभएको छ। भनेपछि त्यहाँ तपाईँलाई थाहा छ, त्यहाँ मकालु टेलिभिजन छ, कान्तिपुर छ, अथवा सबै टेलिभिजनका चाहिँ शाखाहरू पनि छन्, त्यहाँ रेडियो नेपालै छ त्यहाँ, होइन? भनेपछि अब त्यहाँ चाहिँ राष्ट्रिय लेभलका पद चाहिँ टेलिभिजनहरू छन्, ती नजिकै कृति टेलिभिजन छ त्यहाँ, मलाई थाहा छ। भनेपछि उहाँहरूका कुनै पनि गुनासो नभएर संजिता धमला कहाँ पुग्ने भनेपछि उहाँ कुन क्याटेगोरीको चाहिँ जर्नालिस्ट हुनुहुन्छ उहाँ चाहिँ?
होइन, जर्नलिस्ट हुन त मिडिया चाहियो नि, मिडिया न सिडिया त्यत्तिकै जर्नलिस्ट हुन्छ। अनि म्युजिक भिडियो नखेलिकन नायक बन्न पाइन्छ, फिल्म नखेलिकन नायक बन्न पाइन्छ, क्यामेरा नबोकी लाइसेन्स नलिकन, मिडिया लाइसेन्स नलिकन पत्रकार बन्न पाइन्छ। त्यसो भए त करोडौँ मान्छेको हातमा मोबाइल छ, क्यामेरा छ, ती सबै पत्रकार, सबै पत्रकार।
सबैजना पत्रकार भइहाल्यो नि, होइन? हजुर
अब पत्रकारहरू जति जम्मै पत्रकार भन्दैन मिल्यो।
हजुर,
त्यसैले पत्रकार हुन निश्चित मापदण्ड पार गर्नुपर्छ, राज्यले तपाईँलाई अथेन्टिसिटी दिनुपर्छ, होइन?
दिनु पऱ्यो।
यहाँ कस्ता कस्ता युट्युब चलाउने मान्छे पत्रकार हुन सकेका छैनन्, होइन?
सकेको छैनन्।
मिडियाकर्मीसम्म हुन धौधौ परिरहेको छ। पत्रकार हुन त पत्रिका पनि चाहिन्छ, फेरि तपाईँ मिडियाकर्मी हो, याद गर्नुहोला।
हो, पत्र भनेकै पत्र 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 होइन?
त्यस कारणले गर्दाखेरि हो, पत्रबाट विकसित भएको शब्दावली हो।
होइन,
त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने, खबरदार मेयर साहबलाई टाङ अड्काउने काम गर्न नदिने। अहिले के के काम छ त्यहाँ? कोका खोलादेखि कोसीको पानी ल्याउनु छ, जनतालाई खुवाउनु छ, एयरपोर्ट बनाउनु छ, नयाँ सरकार बन्दैछ, धेरै कामहरू छ। केन्द्रमा बसेर हल्ला गर्ने एउटा हाउडे नाकचुच्चे पत्रकार, आफूलाई पत्रकार भन्छन्, उनी पनि एसएलसी सोसरा छैनन्, 8 कक्षाभन्दा बढी छैनन्, उनी आफै मिडिया लाइसेन्स खारेज हुने तहमा पुगिसके। अब उनकै सिको गरेर तलकी यी बहिनी, हुन त नातासाता पर्दैन होला, तर यी अर्की बहिनी फेरि हमला गर्न उत्रिसकिन्, धमला बहिनी। सन्जिताप्रति हाम्रो कुनै द्वेष भाव छैन, कुनै त्यस्तो नराम्रो भावना छैन, तर पक्का कुरा के हो भने उनले बवाल गरिन्, हङ्गामा गरिन्।
हजुर,
किन? उनी पब्लिसिटी स्टन्ट चाहन्छन्, उनी चर्चामा आउन चाहन्छन्, नाम कमाउन चाहन्छन्, भोलि मेयरको कुर्सी ताक्न चाहेको होला। बादमा राखेर प्रक्सी वार गरिएको छ।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अब म तपाईँलाई एउटा प्रश्न चाहिँ गरेँ। अब हर्क साम्पाङ भनेको स्थानीय सरकार जो स्थानीय हाँक छ त्यहाँको एउटा त राजा सोसर हो, होइन? उनी चाहिँ हर्क साम्पाङ भनेको स्थानीय सरकार जो उनकै मुठीमा छ स्थानीय सरकार भनेपछि उनी जस्तो व्यक्तिको त सिडिओ कार्यालयमा एउटा निवेदन दर्ता हुँदैन भने आम नागरिकको चाहिँ के हुन्छ त अवस्था,
अब यही गाह्रो छ क्या।
कसरी हुन्छ?
अब माथिबाट निर्देशन गयो भन्ने कुरा सुनियो, निर्देशन गएपछि दर्ता गर्दैन। अब रवि लामिछानेजीको कुरा गरौँ न, हामी अरू कुरा नगरौँ।
भन्नुहोस्।
म आफैले तपाईँ हामीले पछिल्लो समय बेनिफिट अफ डाउट दियौँ। हामीले के भन्यौँ, खोल्नुहोस् रविजी, खोल्नुहोस्, ठुल्ठुलो फाइल खोल्नुहोस्। जीबी राई चाहिँ मलेसियामा देखियो, लोकेसन ट्र्याक भयो भन्नुभयो। हामीले भन्यौँ इमिडिएट एक्सन गर्नुहोस्, ल्याउनुहोस्। उनका विरोधीले भने होइन, उहाँले त जीबी राईलाई मलेसियाबाट भगाउनको लागि पुलिस नजिक पुगेको थियो, त्यहाँबाट भगाउन यो प्रपञ्च गरेको, किनभने जीबी राई पक्रिनु भने त जीवित प्रमाण हो जसले रवि लामिछाने सिद्ध हुन सक्छ भनेर भन्दा पनि हामीले आलोचना गऱ्यौँ। यतिसम्म कि मलाई एउटा झुटो सूचना प्राप्त भयो। के भनिएको थियो त्यो झुटो सूचनामा भने रवि लामिछानेजीको आदेशमा प्रहरीको भ्यान आरजु म्याडमको घरसम्म पुग्यो भनियो।
त्यो झुटो अफवाह हो यो,
अब अफवाह रहेछ भनेर सिआइबीले खण्डन गरेपछि के गर्ने? हिजो मैले एआइजी साहबसँग कुराकानी गरेका थिएँ।
सिआइबीले नै खण्डन गरेको छ यस कुरालाई चाहिँ, होइन है यो तथ्यहीन हो, यो होइन भनेर भनिएको छ।
हो, अब अहिले उहाँहरू सुन्नु न एकछिन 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 सुन्नु न एकछिन।
जस्तो अब हुन त अब हामी राजनीतिक समस्याको कुराहरू छन्, होइन?
अहिले के भनिएको छ भने काम गर्न दिएन। ए बाबा, सरकार कसको छ? जीबी राईलाई पक्रेर ल्याउन सक्ने सरकार उहाँको छ। कुनै पनि घोटालामा संलग्न नक्कली भुटानी प्रकरण होस् या टिकापुर कैलाली जग्गा काण्ड होस्, तिनीहरूलाई समाउन सक्ने अधिकार गृह।
यो होइन होइन होइन, काम गर्न दिएन भने त एउटा कथा हो होइन।
एकछिन एकछिन।
अब यो त जस्तो हुन त मैले पछाडि बसेर यो भाषा बोल्न त उचित नहोला होइन, तर यो अब काम गर्न दिएन भने त एउटा बहाना त हुन्छ नै। जस्तो त्यहाँ न पुण्य गौतम हात समाउन गएको थियो, रवि लामिछाने हरिदासी गएको थियो, काठमाडौँ आउँदा पनि त्यही पहिरनमा जुत्रे झाम्रे अवस्थामै आउँछन्, त्यहाँ पनि त्यही अवस्थामा छन् उनी होइन। कुनै गाडी घोडा मोटरसाइकल अथवा कुनै गाडीमा दौडेको रेकर्ड सम्भवतः छैन होला होइन। भनेपछि उनी एउटा सामान्य व्यक्ति भएर अथवा सुनवाई भने कि जस्तो काठमाडौँका मेयर जस्ता सिङ्गम जस्ता भएर उनी कालो चस्मा लाएर रातो कोट लाएर प्यान्ट लाएर या गरेर नहिँडेर यो चाहिँ अलि हेपा भएको हो कि के हो यो भन्नु त एकपटक के होला यो?
मेयर साम्पाङ भनेको होइन, मेयर साहब भनेको धरान उपमहानगरपालिकाका मेयर आदरणीय हर्क साम्पाङज्यू भनेको हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर जनताको निम्ति आँटो रोटी खाएर मेहनत गरेको मान्छे, अहोरात्र श्रममा जोडिनु भएको छ, देश जनता विकास समृद्धिको पक्षमा कमिटमेन्ट व्यक्त गर्नुभएको छ।
पर्सनालिटीको कारणले हो कि अब सिडिओ पनि नपत्याएको हो के होला त्यो? है
त्यस कारणले गर्दाखेरि उहाँलाई अर्ग्यानिक मेयर भनेको हो र उहाँले एक रुपियाँ पनि घुसखोरी गर्नुभएको छैन। अब उहाँलाई नै घुसखोरी गरेको भनेर अनावश्यक अभियोग लगाउने, उहाँलाई कारवाही गर्नुपर्छ भन्दै बवाल मचाउने सन्जिता धमलादेखि माथि बसेका केही टाउके धन्दा सेटहरूले समस्या क्रिएट गरेको देखिरहेका छौँ।
जाँदा जाँदै सोधेँ मैले, जस्तो भर्खर तपाईँले भन्नुभयो त्यो अब टाउकेवाला धन्दा सेटहरूले यो सेटिङ गरे कि भन्ने खालको एउटा प्रश्न रह्यो जहाँ जाँदै। र अर्को रह्यो अब कतै अब हर्क साम्पाङ भनेको एउटा स्थानीय सरकार मात्र पनि एउटा चर्चित व्यक्तित्व हुन्, यिनीसँग जोडियो भनेदेखि म पनि चर्चामा आउँछु, भोलि पनि मेरो कतै चाहिँ अब मेरो नाम जान्छ कि भोलि जस्तो तपाईँले भने जस्तै म्युजिक भिडियोका कुराहरू आए होइन, भोलि फिल्मकै अफरका कुराहरू आउलान् कि कतै यतै जोडिनुको लागि यो चाहिँ अफवाह फैलाएको हो कि यो भनौँ न त्यहाँ छोयो भने त्यहाँ टच गऱ्यो भनेदेखि अथवा त्यहाँ चाहिँ जिस्काइयो भनेदेखि यो कुरो म पनि भोलि त राइजमा आउँछु भनेर यो हो कि यो दुईवटामा कुन चाहिँ हो, अथवा धन्दा सेट हो अथवा यो चाहिँ राइजमा आउँछु भनेर हो, के होला?
होइन, एक तीरले अनेक शिकार गरेको हुनसक्छ। पहिलो कुरो उनी स्वचालित भन्दा पनि परिचालित हुन सक्छन्, कसैको हातबाट उनी परिचालित भए कि वा उनलाई माध्यम बनाएर हर्क साम्पाङका विरोधीहरूले प्रक्सीवार गरेका हुन सक्छन्। हामीले हर्क साम्पाङज्यूको देवत्वकरण गरेका छैनौँ, उहाँको पनि कमजोरी होला र यसको पनि समीक्षा गरिनुपर्छ। जस्तो कि उहाँले स्ट्याटस दनादन लेखिरहनुहुन्छ, आफ्नो एउटा लेभलमा बस्ने कुरा अब प्रमुख भयो, पार्टी गठन गर्ने भन्नुहुन्छ, मिलेर काम गर्नुहोस्, राम्रो गर्नुहोस्, हाम्रो उहाँलाई शुभकामना। अनि अर्को कुरो, अब झिना मसिना मान्छेसँग अल्झिएर पछ्यौरी अल्झिएछ क्यारे भने जसरी त्यहीँ अल्झिएर बसेपछि कामै हुँदैन,
अब टिट फर ट्याटको लागि हर्क साम्पाङ चाहिँ गिटार लिएर गीत गुनगुनाइहाल्छन् होइन, भनिहाल्छन्, कहिले गुइठे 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 भन्छ, कहिले थुक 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 भन्छन् होइन।
गुनगुनाइहाल्नुहुन्छ होइन। यस्तै हो।
अनि यो टाइपको फेरि यो टाइपको नयाँ गीत के आउनेवाला होला?
सुन्नु न, अब खोइ के के आउँछ, तपाईँ गीत सङ्गीतमा पारखी भएको मान्छे, आफै सङ्गीतकार आफै गायक, नयाँ फिल्म पनि गर्दै हुनुहुन्छ क्यारे तपाईँ होइन? कुन रे मल्लिका आउँदैछ, गृहमन्त्री सिरियल पनि बनाइरहनु भएको छ, अब तपाईँले अनेक अनेक गरिरहनु भएको छ, तपाईँ आफै दिग्गज कलाकार हुनुहुन्छ।
हजुर, मल्लिका मल्लिका
त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा यति मात्रै हो कि अहिलेको परिप्रेक्ष्यमा मेयर हर्क साम्पाङज्यूलाई काम गर्न दिनुपर्छ। उहाँले पनि तलका झिना मसिना मुद्दामा अल्झिएर हुँदैन, महान लक्ष्य लिएर हिँड्नुपर्छ।
अल्मलिनु भएन। हजुर,
अब अन्तिममा म के भन्छु भने, अन्तिमभन्दा अन्तिममा मेयर साम्पाङज्यू माथि पक्षीवार बन्द गर्नुहोस्, किनभने सक्नुहुन्छ भने सिधा सिधा आएर लड्नुहोस्, वैचारिक युद्ध गर्नुहोस्, कामको युद्ध गर्नुहोस्। अब जस्तो उहाँले काम गर्न खोज्नु भएको छ, त्यहाँ भाँजो हाल्न खोजिरहेका छन्, चौतर्फी उहाँलाई एट्याक गरेर पदच्युत गराउन खोजिरहेका छन्। खबरदार, जसले मेयर साम्पाङलाई समाप्त पार्छु भन्छ उसले आफ्नो पतनको आफै पटकथा लेख्छ। म यही भन्छु, बालेन शाहज्यूलाई पनि काम गर्न दिनुपर्छ, उहाँलाई पनि दिनुपर्छ। अब रवि लामिछानेको हकमा चाहिँ उहाँले अझै पनि काम गर्नुहोस्, फाइल खोल्नुहोस्, हामी शुभकामना दिन्छौँ, काम गरेर देखाउनुहोस्।
हस् हस्, thank you so much. हस् हस्।
Thank you.